हेलो गाइस, नमस्ते। अनि अहिले चाहिँ आइपुगेको छ ठ्याक्कै कहाँ भन्दाखेरि साल्पा सिलेचुङ। अनि हामी चाहिँ आज वहाँ परबाट सोलुखुम्बुको धेरै टाढाबाट चाहिँ हिँड्दै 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 साल्पा आएको। अनि साल्पा अब आज घरै पुग्ने प्लान थियो, अब घर चाहिँ पुग्न सकिँदैन होला सायद। चिसो चाहिँ यति धेरै छ कि मेरो फेसहरू हेर्नु त आमामा हातहरू कस्तो रातो रातो भइरहेछ। अनि यो क्यामेरा अठाएको हात छ नि जुन, यति धेरै रातो भइसकेको छ कि यस्तो भइसकेको छ। अब यहाँनिर त भ्लग बनाउनै नसकेला जस्तो छ, किनभने क्यामेरै अठाउन नसक्ने अवस्था छ हातले चाहिँ। त्यही पनि मैले चाहिँ यहाँहरूलाई देखाउनको लागि यति धेरै दुःख गरिरहेको छु। सो हेरिदिनु होला, लाइक कमेन्ट र सेयर सब्सक्राइब चाहिँ गर्नु पऱ्यो। अनि अब चाहिँ हामी साल्पा पोखरी जान्छौँ, सायद टाइम मिल्यो भने हामी सिलेचुङ पनि चढ्छौँ होला। अनि सिलेचुङ चढ्यौँ भने चाहिँ फेरि लास्टै बवाल छ। अनि अहिले चाहिँ ठ्याक्कै त्यहाँनिर उता सोलुखुम्बु र यता साल्पाको ए के अरे भोजपुरको सिमानामा आइपुग्यौँ। अनि यहाँनिर आएर चाहिँ हामीले खाना खायौँ। खाना एकदमै मिठो, खाना चाहिँ मिठो भयो, किन भन्दाखेरि भोक मिठो कस्तो भयो भन्दाखेरि ठ्याक्कै उताबाट आइपुगेर यतापट्टिको सोलुखुम्बुको अन्तिम गाममा आइपुगेपछि चाहिँ हामीलाई थाहा भएन कि उँभो केही पनि पाउँदैन भनेर, हामी छिटो होटलहरू भेट्छ होला भनेर केही नबोकी आयो। अनि बिहानै मात्रै खाएको थियो खाना पनि, अनि बाटोमा चाउचाउ पकाएर खाएको थियो, त्यो खासै धेरै पनि खाइएन। अनि यो आउँदाखेरि चाहिँ बाटोमा भोक लागेर यस्तो गाह्रो भयो, हिँड्न नसकेर गुराँस टिपेर खाएँ मैले चाहिँ अलिअलि। अनि गुराँसले पनि झन् पेट टर्रो भयो, कस्तो गाह्रो भयो। अनि दुईजना आमाहरू जाँदै हुनुहुँदो रहेछ। अनि आमाहरूलाई मैले एकदमै भोक लाग्यो, खानेकुराहरू केही बोक्नु भएको छ भने दिनु, म पैसा दिन्छु भनेर चाहिँ भनिसके पछाडि दाइ र मैले त्यसरी रिक्वेस्ट गरे पछाडि चाहिँ उहाँहरूले अब के खानुहुन्छ त छोराहरू भनेर सातु बोक्नु भएको रहेछ। बुढी बुढी आमाहरू दुईजना हुनुहुन्थ्यो, जङ्गलमा भेटेको, अनि सातु बोक्नु भएको रहेछ, सातु दिनुभयो। त्यो चाहिँ एकदमै कस्तो, त्यो चाहिँ भगवान्ले नै पठाइदिए जस्तो लागिरहेछ क्या, भगवान्कै रूपमा आउनुभयो दुईजना आमाहरू चाहिँ जे होस्। अनि आमा भनेको चाहिँ आमा हो भन्ने कुरा पनि फिल भयो। अनि एकदमै हामीले सातु खायौँ। अनि त्यो सातु खाएपछि चाहिँ माथि होटलसम्म आउन सक्यौँ। होटलसम्म आइसकेपछि चाहिँ हामीले भात खाइसकेको छौँ। भात अलिकति महँगो नै रहेछ, 600-700 रुपियाँ छाक सादा खाना। अनि त्यो खाइसके पछाडि चाहिँ अब हामी चाहिँ यहाँबाट चाहिँ यता पर चाहिँ साल्पा चाहिँ पोखरी यहाँनिर पर्छ, अनि त्यहाँ माथि सिलेचुङ पर्छ। अनि अहिले चाहिँ अब हामी यता खाना खाएर चाहिँ यता यता गुराँसहरू धेरै कलरको गुराँसहरू छ, यो उँधो एकदमै ठुलो जङ्गल छ। अनि त्यहाँनिर आइपुगेका छौँ। अनि अब चाहिँ हामी साल्पा पोखरी जान्छौँ। अब लगभग म तपाईँहरूलाई चाहिँ साल्पा पोखरीतिर पुगेपछि मात्रै देखाउँछु होला, किन भन्दाखेरि अभिषेक दाई त्यहाँ बस्नु एकछिन, किन भन्दाखेरि त्यहाँ पुग्नुभन्दा अगाडि चाहिँ किनभने मैले देखाउन सक्दिनँ भन्दाखेरि एकदमै चिसो छ अनि क्यामेरा अठाउनु नसक्ने अवस्था। सो त्यो भएको हुनाले फोनमा चार्ज पनि धेरै छैन। अनि यतापट्टि दाइ हुनुहुन्छ, कस्तो भइरहेछ?
वाउ, ब्युटिफुल प्लेस, तर यति धेरै चिसो कि आमामामा गोजीबाट हात पनि निकाल्नुको लागि
एकदमै चिसो। अब मैले क्यामेरा अठाउनलाई कति धेरै दुःख गरिरहेको छु होइन।
गाह्रो भइरहेछ अब।
अनि यतापट्टि अब साल्पा छ, यता तलतिर यता गुराँसै गुराँस छ, एकदमै हेर्न सक्नुहुन्छ। सो दाइलाई पनि एकदमै चिसो भइरहेछ भन्नुभएको छ, अनि मलाई पनि एकदमै चिसो भइरहेछ। सो अहिले चाहिँ अब मैले चाहिँ एकैचोटि साल्पा पोखरी पुगेपछि यहाँहरूलाई देखाउँछु है त। मरिन्छ कि क्या हिँड्दा हिँड्दै यस्तो गाह्रो भइरहेछ नि गाइस। खाना खाएर माथि चढ्न थालेको होइन, त्यहाँबाट यो अझै यता माथि अलिक माथि पर्छ नि त। अनि दाइ चाहिँ अगाडि अगाडि हुनुहुन्छ, म चाहिँ हिँड्नै नसकिरहेको। अब माथि पुगेर एकछिन बसेर त्यहाँबाट फर्किनुपर्छ। अब म तपाईँहरूलाई पोखरीमै देखाउँछु एकैचोटि। नमस्कार यहाँहरू सम्पूर्णलाई। सो काठमाडौँबाट चाहिँ जुन टार्गेटले हामी हिँडेको थियौँ अनि साल्पा पोखरी आइपुग्ने भनेर साल्पा पोखरी पनि आइसकेको छौँ। सो यहाँहरूले देख्न सक्नुहुन्छ एकदमै चिसो छ। अनि मलाई चाहिँ एकदमै रमाइलो लाग्यो, म धेरै वर्ष पछाडि पनि आएको हो। अनि त्यहाँबाट चाहिँ यता माथि सिलिचुङ चाहिँ चढ्न सकिएन, अब योचोटि चढ्न नसके पनि अर्कोचोटि चाहिँ हामी पक्कै पनि चढ्छौँ। अनि त्यही नै हो, साल्पा पोखरी चाहिँ यहाँहरू पनि एकचोटि आउनु होला, भिजिट गर्नु होला। बिस्तारै विकास पनि भइराखेको छ, उताबाट रोडहरू आउँदैछ, यता सोलुबाट पनि आउँदै रहेछ। सो एकदमै हावा चलिरहेको छ यहाँ चाहिँ। अनि हामीले चाहिँ अब त्यस्तो यताउता पूजाको सामानहरू चाहिँ धेरै चाहिँ ल्याएको थिएनौँ। यो भेटी बोकेको छौँ, यो भेटी चाहिँ हामी चढाउँछौँ। अनि मेरो भोइस पनि राम्रो सुनिएको छैन होला, हावा चलिरहेछ। अनि यतापट्टि देख्न सक्नुहुन्छ यहाँले एकदमै ठुलो छ पोखरी चाहिँ। अनि हावाले कस्तो मजाले पानी हाल्दैन, पारिपट्टि दाइहरू हुनुहुँदो रहेछ। अनि हामी चाहिँ अब यो पूजा गरेर एकचोटि पोखरी घुमेर चाहिँ हामी घर जान्छौँ। सो यही नै हो म आउनुको विशेष कारण भनेको चाहिँ यहाँ आउनु पनि पर्ने पनि थियो, भाकल जस्तो भाकल नै थियो एउटा, अनि त्यो भएर पनि आएँ। एकदमै सफल नै रह्यो यात्रा। अलिकति अब यात्रामा उतार चढावहरू त भइ नै हाल्छ, तर पनि एकदमै सोलुखुम्बुको बाटो पनि एकदमै सजिलो, उता एकदमै मजाले आइयो। सो त्यही नै हो। यो सर्प पोखरी चाहिँ हजुरहरू पनि एकचोटि आउनु होला र यहाँभन्दा पछाडिको भ्लगहरू पनि म यहाँहरूलाई देखाउँदै जान्छु। त्यही।